हेर्नु त आज गुराँस टिपेर आएको होइन, झन् पानी पऱ्यो, केमा सुकाउने होला गुराँस? मिठो।
हेलो नमस्ते सम्पूर्णमा, हजुरहरू कस्तो हुनुहुन्छ? अहिले चाहिँ बिहानी टाइम छ।
घाम नलागे पनि जुन चाहिँ लागेको छ हेर्नु त, जुन पर छ। जुन कहाँ रे अझ चिन्ला। हाम्रो घरतिर घाम आउँदैन, 9-10 बजीतिर मात्रै आउँछ। अहिले हेर्नु त घामको लाली लाली चढ्या लाली। यहाँ चाहिँ घाम यसरी लाग्यो। आज चाहिँ कस्तो राम्रो गरेको है बादल, अझ दिउँसोको टाइममा कस्तो राम्रो बादलहरू लाग्छ नि यतातिर। अनि यस्तो मर्निङ भ्यूहरू हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ कि मलाई गाउँघर एकदम प्यारो लाग्छ भन्नुपर्दा। चाहिँ ढकिया अनि स्वागत छ तपाईँलाई हाम्रो घरमा। भाले र पोथी हो यहाँ चाहिँ, कोइलरहरू छ, यसरी निक्लिन्छ। के भन्यौ रे रेम्बो? के भन्यौ रे रेम्बो? म चाहिँ भैँसीलाई लाँदैछु मुनि। भैँसी सरासर पाटातिर जाँदैछन् है। हाम्रो चाहिँ भैँसी यसरी यसरी बाँध्नुपर्छ। ओइ भैँसी आउँदैन, यसरी खुट्टामा हेर्नुहोस्, खुट्टामा यसरी यसले चाहिँ आफै खुट्टा दिन्छ। कति ज्ञानी बच्चा। अनि यो पनि लगाइदिनु पर्छ, किनभने यता भिरालो छ नि त, भिरालो छ, त्यही भएर यो लगाइदिनु पर्छ, नत्र भने गिर्छ नि त यहाँबाट। तिमी आज पहिलोचोटि आएको छौ नि? भयो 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 भयो। फाइनल्ली अहिले चाहिँ हामी खाना बनाएर अनि घरको एउटा दुइटा काम सकेर अहिले जाँदैछौँ गुराँस टिप्न। गुराँस कहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ हजुरलाई म देखाउँछु। अनि आजको हाम्रो यताको मौसम चाहिँ एकदम राम्रो छ। बिहान चाहिँ एकछिन घाम लागेको थिएन, अनि अहिले चाहिँ घाम लागेर बादलहरू ढक्कमक्क छ। हजुरहरूलाई म देखाउने नै छु त्यो भ्यू पनि। बिहानको भ्यू चाहिँ हेरिसक्नुभयो हजुरहरूले। अहिले चाहिँ म दिउँसोको हाम्रो घरतिरको भ्यू देखाउँछु। हस् हेर्नु। बबितालाई त चिन्नुहुन्छ हजुरहरूले, हेलो भन्देऊ न।
हेलो।
अनि म हेर्नु त यहाँ मोबाइलमा हेर्दा हेर्दा ल झन्डै दाँत फुस्केर, मेरो छित्रेको दाँत पनि झन्डै फुस्केन। अहिले फेरि जाँदैछौँ हामी गुराँस टिप्न। अहिले चाहिँ म डोकोमा गुराँस टिप्छु ल, हेर्नु हजुरहरूले। बाटो चाहिँ यस्तो छ ल हिँड। यो चाहिँ गुराँस चाहिँ हामीले टिपेर सुकाउने हो, सुकाएर राखेपछि औषधि पनि हुन्छ पेटको लागि। यति गुराँस लिएँ मैले। अब फेरि पनि कस्तो इन्डियातिर त कस्तो गयो है गयो। यो चाहिँ खोलामा, यो चाहिँ हाम्रो गुराँस यत्रो भएको छ। हाम्रो चाहिँ यति भएको गुराँस। अब फेरि मुनि मुनि यस्तो लटरम्मै फुल्यो। हाम्रो डोको चाहिँ पल्टाङ पुल्टुङ भयो एकैछिनको लागि। बबिताले उठाउँदैछन्। यो चाहिँ हाम्रो घरको नजिक छ नि त डोको, त्यही भएर फेरि मैले अलि यता यसको पछाडिको अलि यता सारिदिउँ त, त्यही भएर हामीले टिप्न आएको। मैले चाहिँ अहिले गुराँस टिपिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले किन गुराँस टिपिरहेको छु त, किनभने गुराँसमा धेरै औषधीय गुणहरू हुन्छ होइन। मैले पनि त्यसरी सदुपयोग गरेको त छैन, उपयोग गरेको त छैन, तर खाइ त राख्छौँ हामीले होइन, तर त्यस्तो थाहा त थिएन। तर मैले गुगलमा चाहिँ सर्च गरेर हेरेको, यसले चाहिँ किडनी सम्बन्धी समस्याहरू, किडनीलाई अलिक सुरक्षित राख्छ अरे यसको रसले। कसरी खाने भन्दाखेरि यसको यो भित्रको यो हुन्छ नि, यो भित्रको, जस्तै म एउटा टिपेर देखाउँछु हजुरहरूलाई। यो भित्रको यो हुन्छ नि फुल, यसको यो चुच्चो चाहिँ यसरी फाल्ने होइन, अनि फेरि यसलाई मिक्सरमा हालेर हुन्छ कि त्यसै पनि जसरी आफूलाई सजिलो हुन्छ त्यसरी यसको जुस बनाएर चाहिँ यसलाई धोएर यसको जुस बनाएर अनि खाँदा चाहिँ यसले चाहिँ किडनी सम्बन्धी समस्याहरू जस्तै किडनीलाई अलिकति भए पनि
सुरक्षित।
सुरक्षित राख्ने काम गर्छ होइन। अनि यसले चाहिँ मुटुलाई, यसको जुसले चाहिँ मुटुलाई अलिक सुरक्षित राख्ने, मुटुको केयर गर्ने जस्तै काम के, जस्तै हामीले मुटुको लागि के गरेको हुन्न नि त खासै, यसको जुसले चाहिँ मुटुलाई केयर गर्छ अरे। अनि यसको चाहिँ धेरै फाइदाहरू। अनि फेरि यसको मेन चाहिँ पेट सम्बन्धी, मेन काम चाहिँ पेट सम्बन्धी, पेटमा भएको अलिकति जलनहरू हुन्छ नि त्यस्तो कम गर्छ यसको जुसले चाहिँ। अनि फुर्तिलो बनाउँछ यसको जुसले चाहिँ। हाम्रो नेपालमा खासै थाहा छैन नि त हामीलाई अब के गर्दा के हुन्छ भनेर। अब इन्डियातिर जस्तै अरू अरू देशतिर गुराँसको जुसहरू कति बिक्रीमा हुन्छ, हाम्रो त थाहा पनि नभइकन त्यत्तिकै वेस्ट गइरहेको छ कि सबै कुरा। अब हामीले अहिले बिक्री गऱ्यो भने त जान्थ्यो होला नि त, हामीले अब बिक्री गर्ने त्यस्तो ठाउँ पनि देख्दैनौँ अनि कोसिस पनि गर्दैनौँ क्या पहिलो कुरो, त्यही भएर चाहिँ हो। अब उताको साइडमा टिप्न जाऊँ ल। अनि हाम्रो चाहिँ गुराँसको भारी नपुगेर बबिताले फेरि यहाँ टिप्दैछन् गुराँस। हामीले यो बुटाको फुल टिप्यौँ, माथि टिप्यौँ, यहाँ यतानिर अनि उताको साइडमा। सरी ल बुटा, अर्कोचोटि फेरि फल्नु ल अलि धेरै, किनभने फुल भनेको सोको लागि मात्रै होइन नि त, यो कुनै कुराको प्रयोग होस् अनि त मजा छ नि त। हामी पनि अब मान्छे भएर जन्मिनको लागि मात्रै होइन नि त, अलिकति केही गर्न सकौँ त्यसमै मजा छ नि त। फुल पनि त्यस्तै हो, फुलले पनि त्यस्तै सोच्नुपर्छ आफूले आफूलाई होइन, अरूको लागि केही काम लागौँ न त भन्ने टाइपको कि। कतिको सही लाग्छ हजुरलाई मेरो कुरा? यस्तो गुराँस चाहिँ लटरम्मै छ होइन, बबिताले चाहिँ खाँदैछन् निकालेर गुल्लो आउँछ त साँच्चै भनेको। त्यो उसको के अरे फ्रुटीको जुस खाएको हुन्छ नि त्यस्तै हो साँच्चै। यो चाहिँ हामी दुइटैले ट्राई गरेर राखौँ यसरी चाहिँ। रिजल्ट कस्तो आयो?
मिठो
गुलियो छ, अमिलो भयो, गुलियो भएर जाउँ अब। ल साथीहरू हामी चाहिँ घर लाग्छौँ ल, पानी पर्ला जस्तो गरेर होइन त। आज झन् गुराँस टिपेको बेलामा झन् कस्तो पानी पर्न लाग्यो जस्तो भएको होइन। हाम्रो चाहिँ गुराँसको भारी पुगेछ यहाँ, बबिता पछाडि छन् होइन। अनि म चाहिँ गुराँस बोकेर हिँड्दा चाहिँ नलडौँ, त्यही हो मेरो मनदेखि कामना।
आन्टीले गुराँस बोकेर हिँडिराख्नु भएको।
बाटो चाहिँ यस्तो छ होइन, यता भिर पनि देखाइदेऊ न। आज गुराँस टिपेर आएको होइन, झन् पानी पऱ्यो, केमा सुकाउने होला गुराँस, गाह्रो पो छ त हौ।
चुप लाग आन्टी, फुस्की छ, म बाहिर जान्छु त्यसलाई।
ए अनि ल जाऊ। बबिताले चाहिँ बाख्रा फुत्केछ अरे, त्यही बाँध्न गएछन् होइन। म चाहिँ यस्तो गुराँसको भारी बोकेर आउँदैछु घरतिर। गुराँस चाहिँ यस्तो छ, यति यति खाऊँ है, मुनालाई पनि राखिदिउँ ल। लौनु thank you भन्नु माइजू।
Thank you माइजू।
यो चाहिँ अब म खाँदैछु।
यसको रस चाहिँ यस्तै। भान्जा चाहिँ पछाडि पिउँदै हुनुहुन्छ, म चाहिँ यता पिउँदैछु, किनभने भान्जाले मलाई नदेखाइदिनु आज भन्नुभयो। के जस्तो लाग्यो भान्जा तपाईँलाई? यो गुलियो पनि छ, अमिलो पनि छ, अनि कस्तो छ?
त्यही त भन्नु।
मिक्स छ सबै। मिठो छ नि त, दबाई मिठो हुन्छ र होइन? तर यस्तै जुस पाइने भए त मिठो हुन्थ्यो नि होइन? अहिले चाहिँ जुस बनाएर खाएको, मिठो। जुस निचारेर मेरो हात पनि यस्तो भयो। तपाईँ पनि ट्राई गर्नु होला गुराँस नजिक छ भने। आजलाई चाहिँ हाम्रो भिडियो यति नै। हस् त, धन्यवाद।